यहाँहरू सबैलाई नमस्कार। प्लस टूमा ल पढिराख्नुभएका, मूलत क्लास 12मा ल पढिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूका लागि भनेर हामीले लेक्स नेपालले लिगल एडभोकेसी फोरमको संयुक्त हाम्रो चाहिँ यो आयोजनामा हामीले तपाईँहरूलाई इक्जाम ओरिएन्टेड विशेष कक्षाहरू, तयारी कक्षाहरू गरौँ भनेर हामीले आजबाट तयारी कक्षाहरू प्रारम्भ गर्दैछौँ। क्लास 12को अब इक्जाम को मुखमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको बोर्ड इक्जाम अब सेड्युल आइसकेको छ। त्यसकारण त्यो बोर्ड इक्जामका लागि तपाईँहरूसँग जुन समयावधि छ, यो 1.5-2 महिनाको समयावधि, यसलाई तपाईँले भरमग्दुर प्रयोग गर्नुहोस् र हामीले पनि तपाईँहरूलाई यो समयमा तपाईँहरूलाई आवश्यक पर्ने इक्जामका लागि हामीले तपाईँहरूलाई कन्टेन्ट वाइज, तपाईँहरूलाई च्याप्टर वाइज हामीले तपाईँहरूलाई चाहिँ विभिन्न विषयमा हामीले यसभन्दा अगाडि एनइबीले सोधेका विषयहरू अथवा चाहिँ कोर्स त्यो क्वेसन्सहरू र तपाईँलाई सम्भावित प्रश्नहरू के हुन सक्छन् भनेर तपाईँहरूलाई ओल्ड क्वेसन्सलाई पनि सँगै राखेर अथवा त्यसलाई पनि समावेश गरेर र क्लास 12मा मूलत तिनवटा विषय लका, त्यो तिनवटा विषयमा तपाईँहरूलाई के के कुराहरूमा तपाईँहरूको चाहिँ कन्सर्न रह्यो भने अथवा के के कुराहरूलाई तपाईँले विचार पुर्याउनु भयो भने तपाईँको परीक्षामा चाहिँ राम्रो मार्क्स आउन सक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो हिसाबले आजबाट तपाईँहरूको परीक्षा तयारीलाई चाहिँ अगाडि बढाउँदैछौँ। हामीले यो तपाईँहरूको परीक्षा तयारीको कक्षामा मूलत लसँग जोडिएका मात्रै विषयहरूलाई कभर गर्नेछौँ। तिनवटा विषय तपाईँहरूलाई, एउटा नेप्लिज लिगल सिस्टमको विषय, अर्को सिभिल र क्रिमिनल लको विषय र त्यस पछाडि लिगल ड्राफ्टिङको विषय। यो तिनवटा विषयलाई चाहिँ हामी यो समयमा तपाईँहरूको कभर गर्नेछौँ। यो तपाईँहरूलाई इक्जाममा सोध्ने हिसाबले नै हाम्रा तयारी कक्षाहरू रहनेछन्। अब तपाईँहरूले ओभरअल पढिसक्नु भएको छ, त्यस कारण कतिपयका लागि यी क्लासेसहरू 12मा पढिसक्नु भएकाहरूका लागि चाहिँ तपाईँहरूले यी क्लासेसहरू तपाईँलाई रिभिजन खालका हुनेछन् र कतिपयले चाहिँ अझै केही कन्टेन्टमा कन्फ्युजन छ अथवा बुझ्नु भएको छैन भने त्यसमा अझ क्ल्यारिटी हुँदै जानेछ। यहाँ हाम्रा क्लासहरूले तपाईँहरूलाई त्यो सहयोग उपलब्ध गराउनेछन्। हाम्रा क्लासेसहरू हामीले यसभन्दा अगाडि पनि चलाउँदै आइरहेका छौँ। यो हाम्रो पहिलो पटक हामीले यो क्लासेसहरू चलाएको होइन। क्लास 12को इक्जाम आउँदै गर्दाखेरि रिभिजन क्लास हामीले यसभन्दा अगाडि पनि चलाएका थियौँ र त्यो रिभिजन क्लासमा समावेश भएर धेरै विद्यार्थीहरूले एनइबी टप पनि गर्नुभएको छ। ती विद्यार्थीहरूको पनि हामी तपाईँहरूलाई चाहिँ बेला बेलामा यहाँ टिप्स पनि सुनाउँछौँ कसरी तयारी गर्ने भन्ने हिसाबले। त्यस कारण यो क्लासले धेरैलाई चाहिँ सहयोग पुर्याएको छ भन्ने हामीले फिडब्याक पनि पाएका छौँ। त्यस कारण यसभन्दा अगाडिको जुन फिडब्याक छ, त्यो लास्ट आवरमा रिभिजन क्लास गराइदिएर धेरैलाई परीक्षामा सहज भयो भनेर चाहिँ हामीले जुन फिडब्याक पाएका छौँ, त्यो हिसाबले चाहिँ हामीले क्लास 12मा पढिराख्नुभएका भाइ बहिनीहरूलाई चाहिँ निःशुल्क रूपमा, यो कुनै शुल्क लिएर होइन, लेक्स नेपालले आफ्नो तर्फबाट तपाईँहरूलाई चाहिँ परीक्षामा राम्रो पर्फर्म गर्नलाई मद्दत पुर्याओस् भन्ने हिसाबले चाहिँ हामीले यो निःशुल्क रूपमा तपाईँहरूसँग कुनै पनि शुल्क नलिकन यी कक्षाहरू हामीले सञ्चालन गर्दैछौँ। त्यही भएर तपाईँहरू जसले यो कक्षाहरू लिइराख्नु भएको छ, तपाईँहरू आफू पनि यसमा रेगुलर रूपमा चाहिँ समावेश हुनुहोस्। यी कक्षाहरूमा हाम्रो बेलुकाको यही समयमा रेगुलर कक्षाहरू हुनेछन्। बेलुका 4:30देखि 5:30 को समयमा यो दिनको 1 घन्टा तपाईँहरूले इभिनिङको टाइममा यी क्लासमा तपाईँ समावेश हुन सक्नुहुन्छ। अनि यस सँगसँगै आफूले अरू साथीहरूलाई पनि भनेर अरू साथीहरूलाई पनि जानकारी दिएर यी कक्षाहरूमा तपाईँहरूले समावेश भइदिनु भयो भने तपाईँहरूको चाहिँ परीक्षा एकदमै राम्रो हुन्छ भन्ने हाम्रो यसभन्दा अगाडिको चाहिँ अनुभवको आधारमा भन्न सकिन्छ। त्यसकारण तपाईँहरूले त्यो हिसाबले चाहिँ तयारी गर्नुहोला। हाम्रो यो क्लासका लागि हामीले आजबाट प्रारम्भ गरेको यो क्लासका लागि चाहिँ हामीले केही समयावधि छुट्याएका छौँ। हामी हरेक दिन हरेक विषयलाई चाहिँ हामी कभर गर्दै लैजानेछौँ। सुरुमा एउटा विषयलाई कभर गरेर त्यसपछि अर्को विषयलाई कभर गर्ने र त्यसपछि अर्को विषय क्रमशः हामी यो कभर गर्दै लैजानेछौँ। अब यो अवधिमा हामीले तपाईँहरूलाई चाहिँ सुरुमा छलफल गर्न खोजेको भनेको विषय चाहिँ मूलत लिगल ड्राफ्टिङको विषय छ। तपाईँहरूलाई 11 के अरे 12मा तोकिएको जुन विषय छ लिगल ड्राफ्टिङको विषय, त्यो लिगल ड्राफ्टिङको विषयलाई चाहिँ फुल मार्क्स 75, लिगल ड्राफ्टिङको विषय फुल मार्क्स यसमा चाहिँ 50 मार्क्सको छ। तपाईँहरूले 50 मार्क्सको त आफ्नो इन्टरनल तपाईँहरूको परीक्षा हुन्छ। यहाँ यसलाई तोकिएको भनेको चाहिँ फुल मार्क्स 50 छ। हामीले यो विषयलाई तपाईँहरूलाई परीक्षामा सोध्ने जुन क्वेसन्स प्याटर्न्स कस्तो छ त्यो ओल्ड क्वेसन्सको प्याटर्नलाई पनि हामीले आधार मानेर तपाईँहरूलाई यो विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ तयारी गराउनेछौँ। त्यस पछाडि हाम्रो नेप्लिज लिगल सिस्टमको विषय छ जुन 75 मार्क्सको लागि तपाईँहरूले तयारी गर्नुपर्नेछ। यो विषयलाई पनि हामीले तपाईँहरूलाई चाहिँ मूलत आवश्यक पर्ने जे जे कन्टेन्ट छ यसबाट सोधिने ती सबै कन्टेन्टहरूलाई कभर गर्ने गरी हामीले तपाईँहरूको यो रिभिजन क्लास गराउँछौँ। र त्यस पछाडि अर्को सिभिल र क्रिमिनल लको विषय छ। यो विषयमा पनि तपाईँहरूलाई 75 मार्क्समा इक्जाममा सोध्ने गरिएको छ। अब यो 75 मार्क्सलाई हुने गरी हामीले तपाईँहरूलाई चाहिँ यो रिभिजनको अवधिभरमा तपाईँहरूलाई इक्जाम ओरिएन्टेड क्लासेसहरू चाहिँ सञ्चालन गर्छौँ। हाम्रा क्लासेसहरू बढी तपाईँहरूका चाहिँ इक्जाम ओरिएन्टेड र तपाईँहरूको चाहिँ क्वेरिजलाई चाहिँ सल्भ गर्ने खालका हुनेछन्। तपाईँहरूले एउटा तपाईँहरूको आफ्नो पढिसक्नु भएको छ, अर्को कुरा फेरि पनि पढ्नुहुन्छ, त्यो एउटा रिभाइज हुनेछ र सँगसँगै तपाईँहरूले चाहिँ केही क्वेरी छन् अथवा केही प्रश्न छन् भने तपाईँहरूले चाहिँ त्यसका लागि पनि हामीले क्लासेसहरू इन बिट्विन त्यसरी सञ्चालन गर्नेछौँ। अब सुरुमा यो नेप्लिज लिगल सिस्टमको तपाईँले कोर्स स्ट्रक्चर हेर्नुभयो भने र हामीले कसरी तयारी गर्छौँ भन्ने कुरा तपाईँले ख्याल गर्नुभयो भने चाहिँ नेप्लिज लिगल सिस्टममा तपाईँहरूलाई 8वटा युनिटहरू तोकिएका छन्।
आठवटा त्यो युनिटहरूमा चाहिँ सुरुको इन्ट्रोडक्सन टु लिगल सिस्टम भन्ने पाटो छ, तपाईँहरूले हेर्नुपर्ने। त्यस पछाडि केही मेजर लिगल सिस्टमहरूका बारेमा तपाईँले जान्नुपर्ने कुराहरू छन्। त्यस पछाडि यो हिन्दू जुरिस्प्रुडेन्सका बारेमा पनि तपाईँले जान्नुपर्ने कुराहरू छ, त्यसलाई छुट्टै तोकिएको छ। त्यस पछाडि development of Nepali legal system, नेपालको लिगल सिस्टम चाहिँ कसरी विकासक्रम हुँदै आएको छ भन्ने विषय तपाईँले जान्नुपर्ने। अनि त्यसपछि introduction to Nepali legal system, Nepali legal system अहिले कस्तो छ अहिलेको वर्तमान अहिले प्रेजेन्ट स्ट्याटसमा। त्यस पछाडि केही मेजर लिगल सिस्टमहरू जुन हामीले पढ्छौँ, मूलत चारवटा लिगल सिस्टम, सिभिल ल अथवा क्रिमिनल के अरे सिभिल ल अथवा कमन ल, त्यस पछाडि हामीले सोसियलिस्ट ल र अनि यतापट्टि रिलिजियस ल, यो मेजर चारवटा लिगल सिस्टम जुन छ त्यो चारवटा लिगल सिस्टममा चाहिँ नेपाली लिगल सिस्टममा चाहिँ यसको प्रभाव कस्तो छ भन्ने हिसाबले हामी त्यो छलफल गर्छौँ। त्यस पछाडि नेपालमा लिगल एजुकेसनको हिस्टोरिकल ब्याकग्राउन्ड कस्तो छ, डेभलपमेन्ट कसरी भएको छ र अहिले प्रेजेन्ट स्ट्याटस कस्तो छ भन्ने विषय हामीले त्यो हेर्छौँ। र अन्तिममा आएर लिगल प्रोफेसन नेपालमा कसरी ग्रोथ हुँदै आएको छ र नयाँ ट्रेन्डहरू के डेभलप भएका छन् भन्ने विषय तपाईँहरूलाई तोकिएको विषय। यो आठवटा युनिटमा तपाईँहरूलाई प्रश्नहरू सोद्धाखेरि चाहिँ तपाईँहरूले यसको एनइबीले दिएको जुन तपाईँहरूलाई यो स्किम छ, मार्क्स स्किम, त्यो मार्क्स स्किम तपाईँले कस्तो दिएको छ भनेर हेर्नुभयो भने चाहिँ यो पहिलो युनिट र दोस्रो युनिटलाई जोडेर तपाईँहरूलाई चाहिँ यहाँ लास्टमा तपाईँले यो हेर्नुभयो भने यो टेबल हेर्नुभयो भने यो टेबलमा चाहिँ पहिलो युनिट र दोस्रो युनिटबाट भेरी सर्ट क्वेसन तिनवटा सोध्ने, त्यस पछाडि सर्ट क्वेसन दुईवटा सोध्ने, त्यसपछि लङ क्वेसन एउटा सोध्ने गरेर यसरी टोटल छवटा क्वेसन सोध्ने गरेको देखिन्छ 21 नम्बरका लागि। यो भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ फुल पहिला चाहिँ आफ्नो प्याटर्न कस्तो छ भनेर हेर्नुभयो भने चाहिँ त्यो प्याटर्नले पनि तपाईँहरूले देखाउँछ। यसमा यो नेपाली लिगल सिस्टममा तपाईँलाई सोद्धाखेरि चाहिँ 11वटा सर्ट क्वेसन सोध्ने हो टोटलमा, 11वटा सर्ट क्वेसन तपाईँले कुनै पनि स्किप गर्न मिल्दैन, यो 11वटै तपाईँले एटेन्ड गर्ने हो। यो तपाईँहरूको बोर्डकै तपाईँको इक्जामको यो प्याटर्न हो। त्यस पछाडि सर्ट क्वेसन्स 8वटा सोध्ने हो, के अरे 5वटा सोध्ने हो। 5वटा सोद्धाखेरि चाहिँ तपाईँको के अरे 8वटा सोद्धाखेरि एउटा क्वेसन चाहिँ 5 मार्क्सको सोद्धाखेरि चाहिँ 8 पञ्चे 40 भन्ने हिसाबले त्यसरी चाहिँ 8वटा क्वेसन तपाईँले सर्ट क्वेसन सोध्ने हो। अब यो 8वटा क्वेसन सोद्धाखेरि चाहिँ यहाँ तपाईँलाई दुईवटा क्वेसनसम्ममा चाहिँ अप्सन दिन सक्छ। तपाईँलाई ओभरअल क्वेसनमा होइन कि केही क्वेसनमा तपाईँले अहिले त्यो प्याटर्न हेर्न सक्नुहुन्छ, कुनै दुईवटा क्वेसनमा चाहिँ तपाईँलाई सामान्यतया यहाँ अप्सन दिने गरेको छ, त्यहाँ चाहिँ तपाईँले दुईवटा मध्ये एउटा गरे भइहाल्छ भन्ने हिसाबले। त्यस कारण यसमा चाहिँ कम्पलसरीली 8वटा क्वेसन गर्नु पऱ्यो र लङ क्वेसनमा चाहिँ तपाईँहरूलाई 3वटा क्वेसन सोध्ने गरेको छ, एउटा क्वेसनको 8 मार्क्सको हिसाबले। अनि त्यो 3वटा क्वेसनमा चाहिँ कुनै एउटामा तपाईँहरूलाई अप्सन दिन सक्छ। त्यो हुँदाखेरि जेनरली त्यहाँ 4वटा क्वेसन देखिए पनि 4वटा क्वेसनमध्ये कुनै 3 भन्दा पनि तपाईँले सल्भ गर्नु पनि 3वटा क्वेसनमा कुनै एउटा क्वेसनमा चाहिँ तपाईँले अप्सन पाउनुहुने भन्ने मात्र हो। त्यो अहिले हामी क्वेसनमा हेरौँला। अब यो 11वटा सर्ट क्वेसन, 8वटा के अरे भेरी सर्ट क्वेसन 11वटा, सर्ट क्वेसन 8वटा अनि लङ क्वेसन 3वटा गरेर तपाईँको सामान्यतया यो 75 मार्क्स तपाईँहरूलाई पुर्याइएको छ। त्यही भएर यहाँ तपाईँहरूलाई युनिट वाइज तपाईँहरूलाई चाहिँ कसरी सोध्छ भन्ने हिसाबले चाहिँ यो टेबलमा तपाईँले हेर्नुभयो भने चाहिँ अब यो युनिट वाइज चाहिँ तपाईँले युनिट 1 र 2 जोडेर चाहिँ 21 मार्क्स त्यो सोध्ने गरेको छ, जसमा भेरी सर्ट क्वेसन 3वटा होइन, अनि सर्ट क्वेसन 2टा र लङ क्वेसन एउटा। फेरि त्यस पछाडि तपाईँलाई 3 र 4 जोडिएको छ, युनिट 3 र 4 जोडेर सोध्ने गरेको छ। त्यो 3 र 4 जोड्दाखेरि चाहिँ तपाईँहरूलाई क्वेसन मार्क्स के अरे टोटल नम्बर अफ क्वेसन 6 नै छ, यो माथि 1 र 2मा सोधे जसरी नै, तर भेरी सर्ट क्वेसन 3वटा, सर्ट क्वेसन 2टा र लङ क्वेसन चाहिँ एउटा गरेर यसरी 21 मार्क्स यो थर्ड युनिट र फोर्थ युनिटलाई जोडेर तपाईँहरूलाई तोकिएको छ। 5 र 6लाई जोडेर तपाईँहरूलाई फेरि अर्को तोकिएका क्वेसन्सहरूको सङ्ख्या भनेको भेरी सर्ट क्वेसनमा 2टा, सर्ट क्वेसनमा 2टा र लङ क्वेसनमा चाहिँ एउटा। यसरी चाहिँ तपाईँलाई 5वटा क्वेसन 20 मार्क्स यो चाहिँ तपाईँहरूको यो बाँकी 5 र 6लाई जोडेर, अनि 7 र 8 यो दुईवटा युनिटलाई जोडेर चाहिँ तपाईँहरूलाई कति सोध्ने भन्दाखेरि भेरी सर्ट क्वेसन यसबाट नसोध्ने, तर सर्ट क्वेसन चाहिँ दुईवटा सोध्ने र लङ क्वेसन एउटा सोध्ने गरेर यसरी 22 मार्क्सको सोध्ने, के अरे यो 13 मार्क्सको सोध्ने तपाईँहरूलाई चाहिँ यो देखाइएको छ त्यो यो दुईवटालाई जोडेर। त्यस कारण तपाईँहरूले यसरी हेर्नुभयो भने चाहिँ होल 75 मार्क्स तपाईँहरूलाई सोध्छ। 75 मार्क्समा चाहिँ अब सामान्यतया यो मोटामोटी खालि तपाईँहरूलाई स्किम यस्तो छ है भनेर त कुन युनिटले कति, कुन युनिटलाई तपाईँले कति प्राथमिकता दिने, कति प्रायोरिटी दिने भन्ने हिसाबले मात्र हो। त्यस कारण यसो हेर्नुभयो भने चाहिँ यो युनिट 1 2 3 4 मूलत यो चारवटा युनिट जुन 21 मार्क्सको सोधिरहेको छ यसलाई अलिक बढी प्रायोरिटी दिने। त्यसबाट युनिट 5 र 6लाई पनि अलिकति त्यो हिसाबले प्रायोरिटी दिने, तर जुन अन्तिम छ 7 र 8 युनिट यसलाई चाहिँ तपाईँलाई जम्मा 13 नम्बरको सोधिरहेको छ टोटलमा। त्यो 13 नम्बरको सोद्धाखेरि चाहिँ यसलाई त्यो धेरै प्रायोरिटी दिनु नपर्ने। तर के हो भन्दाखेरि अब इन जेनरल हामीले के चाहन्छौँ भन्दाखेरि तपाईँहरूले यो तयारी कक्षा गराउनुको, रिभिजन क्लास गराउनुको दुइटै खालका चाहिँ हाम्रा चाहिँ अपेक्षा छन्। एउटा जसले चाहिँ राम्रो पढिराख्नु भएको छ, अब उहाँहरूलाई एनइबीमा टप गर्नु छ भने उहाँहरूलाई टप गर्ने नै हिसाबले हामी पढाउँछौँ। त्यो हुँदाखेरि कुनै पनि कन्टेन्टहरू उहाँलाई हामीले डेलिभर गर्दाखेरि यो कन्टेन्ट लेख्न सकियो भने चाहिँ एनइबी टप गर्न सकिन्छ, किनभने योभन्दा अगाडिको हाम्रो अनुभव छ, यसरी पढाइयो र यी कन्टेन्टहरू हामीले डिस्कस गऱ्यौँ भने एक्जाममा चाहिँ टपै गर्न सकिन्छ भन्ने खालको हाम्रो चाहिँ अनुभव छ र त्यसरी टप पनि गरेका छन् हाम्रा क्लासेसहरूमा एटेन्ड गरेर एनइबी टप गरेका छन्। अर्को चाहिँ जसले पास गर्न गाह्रो छ अथवा म पास कसरी गरौँ, एटलिस्ट मलाई राम्रो मार्क्समा पास गर्न पाए हुन्थ्यो भन्नेहरू छ भने उहाँहरूका लागि पनि फेरि यो बेस मिनिमम लेभलबाटै क्लासेसहरू तपाईँहरूलाई सञ्चालन हुने भएको कारणले गर्दाखेरि एकदमै ग्राउन्ड लेभलबाट तपाईँहरूलाई त्यो पास गर्न पनि सजिलो हुन्छ। त्यस कारण यो दुइटै खालका चाहिँ हामीले टार्गेट राखेर यी क्लासेसहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले क्लास सञ्चालन गर्दाखेरि हामी जस्तो अब यो एउटा उदाहरण नेप्लिज लिगल सिस्टमको हामी क्लास सञ्चालन गर्दाखेरि हामी भोलिबाटै यसको चाहिँ युनिट वाइज हामी छलफलमा गइहाल्छौँ। हामी सुरुमा नेप्लिज लिगल सिस्टमसँग बाट हामी सुरु गर्छौँ। अनि त्यसमा हामी क्लास चलाउँदाखेरि चाहिँ दुईवटा युनिटलाई पहिलो दिन हामी कभर गर्छौँ, त्यस पछाडि दुईवटा युनिटलाई अर्को एक दिन कभर गर्छौँ, त्यस पछाडि त्यसरी गरेर हामीले दुई दुईवटा युनिटलाई चाहिँ हामीले एक दिनमा कभर गर्दै लैजान्छौँ। अनि तपाईँहरूलाई चाहिँ फेरि कसरी अलिकति इक्जाम ओरिएन्टेड कसरी बनाउँछौँ भन्दा हामी एक दिनमा तपाईँहरूको लेक्चर आयोजना गरेर भनेको त्यहाँ लेक्चर क्लासमा मैले पनि तपाईँहरूलाई डेलिभरी गर्छु। त्यो युनिट 1 र युनिट 2 को हामी भोलि यदि आयोजना गर्छौँ भने पर्सिको दिनमा चाहिँ हामीले चाहिँ युनिट 1 र युनिट 2 को भोलि लेक्चर क्लास भयो भने पर्सिको दिन चाहिँ त्यससँग सम्बन्धित क्वेसन आन्सरको क्लास हुनेछ। अब यसमा हामीले कसरी गराउँछौँ भन्दाखेरि हाम्रो यो ठुलो टिम रहेको छ हाम्रो यो क्लास आयोजना गर्दाखेरि। यसमा चाहिँ मैले तपाईँलाई मूलत ट्युटोरियलको हिसाबले तपाईँहरूलाई चाहिँ यो कन्टेन्टको हिसाबले कन्टेन्ट डेलिभरी मैले तपाईँहरूलाई गराउँछु। त्यस पछाडि त्यसमा क्वेसन्स आन्सर जुन सोधिएका छन् यसभन्दा अगाडिका युनिट 1 र युनिट 2बाट के क्वेसन सोधिएका छन् त यसभन्दा अगाडि होइन विभिन्न वर्षमा सोधिएका रिसेन्ट इयर्समा 2-3 वर्षमा गएको 2-3 वर्षमा सोधिएका क्वेसन के छन् त्यो विषयमा पनि छलफल गर्ने, त्यसमा केही क्वेरी छन् भने अनि त्यसका लागि चाहिँ हामीले छुट्टै अर्को एक दिन छुट्याउने, एक दिन चाहिँ तपाईँहरूको लेक्चर क्लास हुने, एक दिन चाहिँ डिस्कसन क्लास हुने, फेरि अर्को दिन लेक्चर क्लास हुने, फेरि अर्को दिन डिस्कसन क्लास हुने। त्यो भयो भने के हुन्छ, तपाईँहरूले एक दिन चाहिँ यसको सब्जेक्टिभ वाइज कन्टेन्टहरू तपाईँले कन्ज्युम गर्नुहुन्छ। त्यसपछि अर्को दिन जुन दिन चाहिँ अब त्यहाँ चाहिँ अब डिस्कसन क्लास हुन्छ त्यहाँ चाहिँ तपाईँहरूलाई त्यहाँ चाहिँ तपाईँहरूको इमिडिएट सिनियरहरू आएर जसले चाहिँ एनइबी क्लासेसहरू तपाईँले रिसेन्ट के अरे एनइबी इक्जामहरू रिसेन्टली दिनुभएको छ र उहाँहरूले एनइबी इक्जाममा राम्रो पर्फर्म गर्नुभएको छ। त्यो साथीहरूको टिम जुन चाहिँ हामीले लिगल एडभोकेसी फोरम भनेर संस्थाले र लेक्स नेपालले यो कोलाबोरेटली हामीले गर्न खोजिरहेछौँ, त्यो उहाँहरूका साथीहरू चाहिँ त्यो उहाँहरू आएर चाहिँ तपाईँहरूलाई क्वेसन आन्सर डिस्कसनमा अलिक बढी प्रायोरिटी दिनुहुन्छ। त्यो हुँदाखेरि तपाईँहरूलाई चाहिँ ठ्याक्कै इक्जाममा के आउँछ कसरी लेख्ने भन्ने हिसाबले तपाईँको इक्जाम ओरिएन्टेड पनि भयो। अनि यतापट्टि तपाईँले चाहिँ लेक्चर पनि तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूको बेस पनि बन्यो। त्यो दुइटैलाई चाहिँ कम्बाइन गरेर एउटा यतापट्टि बेस बनाउने लेक्चरलाई राम्रोसँग सुनेर होइन त्यसमा पढेर तपाईँहरूले बेस बनाउने, अनि त्यस पछाडि अर्को डिस्कसन क्लासमा पनि भाग लिनुभयो भने तपाईँहरूको इक्जाम चाहिँ लगभग लगभग एकदमै राम्रो हिसाबले चाहिँ जान्छ भन्ने हाम्रो अपेक्षा छ। यसभन्दा अगाडिको हाम्रो आफ्नो अनुभव पनि त्यही नै छ। त्यस कारण तपाईँहरूले त्यो हिसाबले त्यो तयारी गर्नुहोला। अनि हामीले तपाईँहरूलाई चाहिँ प्रत्येक कन्टेन्टको नोट पनि उपलब्ध गराउँछौँ र त्यो नोटलाई चाहिँ तपाईँहरूले चाहिँ मजैले डिल गर्नुभयो भने त्यो तपाईँहरूलाई लागि उपयोगी पनि हुन्छ। त्यस पछाडि अर्को कन्टेन्ट छ, अर्को सब्जेक्ट म्याटर मूलत। अब यसमा क्वेसन्स कसरी सोधिन्छ के सोधिन्छ भन्ने हिसाबले हेर्नुभयो भने चाहिँ मैले मोटामोटी अघि तपाईँहरूलाई खालि एउटा फर्मेट मात्रै देखाएको 75 मार्क्सका सोद्धाखेरि 11वटा क्वेसनहरू सर्ट क्वेसन सोधिन्छन्, बाँकी त्यो त्यही 8वटा युनिटबाट। अनि त्यसपछि बाँकी रहेका 8वटा क्वेसन्सहरू चाहिँ सर्ट क्वेसन सोध्छन्। 8वटा क्वेसन सोद्धाखेरि चाहिँ तपाईँलाई कुनै दुईवटामा अप्सनल दिन्छ भनेर मैले जुन तपाईँलाई भनेको थिएँ, जस्तो यहाँ अब यहाँ क्वेसन नम्बर 14मा एउटा अर दिएको थियो, अनि यहाँ क्वेसन नम्बर 19मा एउटा अर दिएको थियो। योभन्दा अगाडि यो ओल्ड क्वेसन हो म तपाईँलाई देखाइरहेको 79को क्वेसन पेपर हो यो। त्यस कारण यसको क्वेसन 14मा पनि एउटा अप्सन दिने, क्वेसन 19मा पनि अप्सन दिने भनेपछि सामान्यतया दुईवटा क्वेसनमा अप्सन दिने होइन भने चाहिँ बाँकी सबै चाहिँ कम्पलसरी क्वेसन छन्। र यतापट्टि तपाईँको लङ क्वेसनमा आउनुभयो भने चाहिँ एउटा क्वेसन नम्बर 20मा चाहिँ अप्सन दिएको थियो, होइन भने बाँकीहरू कम्पलसरी गर्नुपर्ने। यसरी चाहिँ मूलत तपाईँहरूले सबै कन्टेन्टहरू चाहिँ कम्पलसरी अटेन्ड गर्नुपर्ने खालका देखिन्छन्, केही हकमा चाहिँ तपाईँहरूलाई अप्सन दिएको भए तापनि। अब अर्को विषय तपाईँहरूले छलफल गर्नुपर्ने चाहिँ लिगल ड्राफ्टिङको विषय छ। अब यो लिगल ड्राफ्टिङमा तपाईँहरूलाई 6वटा युनिटहरू तोकिएका छन्। यसमा हेर्नुभयो भने इन्ट्रोडक्सन टु लिगल ड्राफ्टिङ भनेर एउटा युनिट, त्यसपछि ड्राफ्टिङ अफ कोर्ट डकुमेन्ट्स भनेर सेकेन्ड युनिट, अनि ड्राफ्टिङ अफ केही प्राइभेट ट्रान्जेक्सन डकुमेन्ट्सहरू, त्यस पछाडि ड्राफ्टिङ कमर्सियल ट्रान्जेक्सन डकुमेन्ट्सहरू र drafting of documents in general use, सामान्य दैनिकी प्रयोगमा आउने डकुमेन्ट्सहरू र ड्राफ्टिङ अदर डकुमेन्ट्सहरू भनेर यसरी 6वटा विभिन्न युनिटहरूमा तपाईँहरूलाई चाहिँ यो कोर्स कन्टेन्ट विभाजन गरिएको छ। यसको मार्क्स चाहिँ 50 मार्क्स मात्रै छ। यसको वेटेज चाहिँ तपाईँहरूले बाँकी 50 मार्क्स भनेको तपाईँको इन्टरनल हुन्छ भने यसको चाहिँ तपाईँले बोर्डमा चाहिँ 50 मार्क्सका लागि मात्र एटेन्ड गर्नुपर्नेछ। अब यसमा हामीले तपाईँहरूलाई चाहिँ कसरी डिस्कस गराउँछौँ भन्दाखेरि एउटा तपाईँहरूको थ्योरिटिकल पार्ट हो भनेको थ्योरिटिकल पार्टमा सोद्धाखेरि कसरी सोध्ने भन्ने, के अरे सोद्धाखेरि कसरी लेख्ने आन्सर, त्यसको त्यो थ्योरिटिकल पार्टबाट एउटा हामी त्यो डिस्कसन गर्छौँ। अर्को चाहिँ तपाईँहरूको चाहिँ ढाँचाहरू पनि तपाईँहरूलाई आवश्यक पर्न सक्छ, त्यो ढाँचाहरू पनि हामीले तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। त्यो ढाँचाहरू उपलब्ध गराइदिने र तपाईँको त्यो थ्योरिटिकल पार्ट पनि तपाईँहरूलाई कभर गरिदियो भने लगभग यसको चाहिँ तयारी तपाईँहरूलाई पुग्छ।
अब यसमा पनि फेरि क्वेसन प्याटर्न भनेको त्यही यसभन्दा अगाडि अब यो ड्राफ्टिङमा पनि तपाईँलाई सोध्ने भनेको त्यही भेरी सर्ट क्वेसन भनेर सोध्ने, फेरि सर्ट क्वेसन र लङ क्वेसन भनेर सोध्ने गरेको छ। अब मार्क्स स्किम तपाईँले हेर्नुभयो भने चाहिँ भेरी सर्ट क्वेसन चाहिँ 9वटा छन्, 9वटा क्वेसन तपाईँले आन्सर गर्नुपर्ने, एउटा क्वेसनको 1 नम्बर हो। त्यसपछि सर्ट आन्सर टाइपमा चाहिँ 5वटा क्वेसन्सहरू छन् जसको चाहिँ मार्क्स 5 मार्क्सको छ, त्यसरी 25 नम्बरको त्यो छ। र बाँकी लङ क्वेसनमा चाहिँ तपाईँहरूलाई दुईवटा क्वेसन तपाईँहरूले आन्सर गर्नुपर्ने, अब यहाँ अप्सन एउटा दिन सक्छ भन्ने कुरा हो। त्यस कारण त्यसमा चाहिँ तपाईँहरूले दुईवटा मार्क्स दुईवटा क्वेसन्सलाई आन्सर गर्नुभयो भने 16 नम्बरको यो छ। यसरी 50 नम्बरको चाहिँ तपाईँहरूलाई यो ड्राफ्टिङको विषय छ। अनि यो ड्राफ्टिङको विषयमा तपाईँहरूलाई क्वेसन प्याटर्न कसरी सोध्छ भन्ने हिसाबले हेर्नुभयो भने यो तपाईँहरूको क्वेसन पेपर हो, यसरी सोध्ने गरिएको हुन्छ। यसमा तपाईँहरूलाई त्यसमा भेरी सर्ट क्वेसन चाहिँ 9वटा, सर्ट क्वेसन्स चाहिँ बाँकी रहेका 8वटा जति, अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई लङ क्वेसन्स अनि सोध्ने गरेको, के अरे सर्ट क्वेसनमा 5वटा र लङ क्वेसनमा चाहिँ 2टा सोधेर यसरी तपाईँहरूलाई चाहिँ यो मार्क स्किम चाहिँ यहाँ दिएको छ। अब यी कुराहरूलाई तपाईँले आधार मानेर यसो तपाईँहरूले चाहिँ हेर्नुभयो भने मलाई लाग्छ यो लिगल ड्राफ्टिङमा त्यति अप्ठ्यारो हुँदैन। हामीले पनि के गर्छौँ भन्दाखेरि एक दिन तपाईँहरूलाई एउटा युनिट कभर गर्ने, छलफल गर्ने, त्यस पछाडि त्यसको आन्सर क्वेसन गर्ने अर्को दिन, त्यस पछाडि फेरि अर्को दिन हामीले क्वेसन आन्सर छलफल के अरे यो कन्टेन्ट छलफल गर्ने र त्यसपछि फेरि हामी आन्सर गर्ने, के अरे अर्को दिन डिस्कसन गर्ने, फेरि अर्को दिन फेरि हामीले कन्टेन्ट छलफल गर्ने, फेरि अर्को दिन तपाईँहरूको डिस्कसन गर्ने। यो पनि त्यसरी नै जान्छ ड्राफ्टिङको विषय पनि, तपाईँहरूले त्यही हिसाबले चाहिँ माइन्ड मेकअप गर्नु होला। र अन्तिममा रहेको युनिट भनेको यो के अरे सब्जेक्ट म्याटर भनेको चाहिँ सिभिल र क्रिमिनल लको कुरा छ। अब यो सिभिल र क्रिमिनल लमा तपाईँहरूलाई 11वटा युनिटहरू तोकिएका छन्, हामीले 11 युनिटलाई नै कभर गर्छौँ। पहिलो unit introduction to civil law and criminal law भन्ने छ, त्यस पछाडि इन्ट्रोडक्सन टु प्रपर्टी ल, अनि त्यसपछि introduction to law of marriage and divorce, अनि law concerning adoption, law of contract भनेर यसरी युनिट 1 देखि 5 सम्म चाहिँ सिभिल लका कन्टेन्टहरू छन् होइन। तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ केही इन्ट्रोडक्सनको पाटो र केही फ्यामिली लको पाटो छ बढी जसो। यहाँ अब म्यारिज र डिभोर्सको कुरा अनि एडप्सनको कुरा, त्यस पछाडि कन्ट्र्याक्ट र प्रपर्टी ललाई पनि यसले सँगै जोडेको छ सिभिल लमा। अब क्रिमिनल लमा के छन् भनेर हेर्नुभयो भने चाहिँ क्रिमिनल लमा तपाईँले सामान्यतया इन्ट्रोडक्सनबाट सुरु हुन्छ, युनिट 6बाट युनिट इन्ट्रोडक्सनको कुरा छ, त्यसपछि पनिसमेन्ट सिस्टम कस्तो छ भन्ने कुरा, त्यस पछाडि नेपालमा क्रिमिनल लको डेभलपमेन्ट कस्तो छ भन्ने कुरा, त्यसपछि केही मेजर क्राइम्सहरू हाम्रो संहिताले, हाम्रो अपराध संहिताले व्यवस्था गरेका केही मेजर क्राइम्सहरू के के छन् भन्ने हिसाबले त्यो छलफल गर्ने। त्यस पछाडि major principle of criminal law, हाम्रो क्रिमिनल ल आइसके पछाडि क्रिमिनल लका के के प्रिन्सिपल्सहरू चाहिँ तपाईँहरूलाई तोकिएको छ भनेर त्यो विषयमा छलफल गर्ने र अन्तिममा भिक्टिम जस्टिस, भिक्टिम जस्टिस भन्नाले के बुझ्ने भन्ने कुरा चाहिँ सामान्यतया तपाईँहरूलाई इन्ट्रोडक्टिभ पार्ट त्यहाँ पनि राखिएको छ। अब यसरी सोद्धाखेरि तपाईँहरूलाई चाहिँ 11वटा युनिट छन्, हामीले कभर गर्दाखेरि चाहिँ अब दुई दुईवटा युनिट कभर गर्दै लैजान्छौँ। हामी एक दिनको एउटा क्लासमा, हामी एक घन्टाको क्लासमा दुईवटा युनिटलाई कभर गर्ने प्रयास गर्छौँ। त्यसपछि हामी केही मेजर क्राइम्सहरूको विषयमा चाहिँ छुट्टै एक दिनमा कभर गर्छौँ, होइन भने हामी अरू युनिटहरूलाई चाहिँ अरू दिन चाहिँ हामी एक दिनमा दुईवटा युनिटलाई कभर गर्ने प्रयास गर्छौँ। अनि मार्क स्किम कस्तो छ भनेर हेर्नु भने लगभग लगभग युनिट 1 र 2लाई जोड्दाखेरि 15 मार्क्स बनाएको छ, फेरि युनिट 3 र 4लाई जोडेर 12 मार्क्सको बनाएको छ, 5 र 6लाई जोडेर 15 मार्क्सको बनाएको छ, 7 र 8लाई जोडेर 12 मार्क्सको, अनि 9लाई मात्रै उसले चाहिँ 14 मार्क्सको सोधेको छ, अनि त्यसपछि 10 र 11लाई जोडेर 7 मार्क्सको सोधेको छ। यसरी तपाईँहरूलाई चाहिँ मार्क्स स्किम यस्तो तोकिएको छ जुन 75 तपाईँहरूलाई छ। अब यसमा पनि तपाईँहरूलाई त्यो 75 मार्क्सको भएको कारणले गर्दा त्यो क्वेसन प्याटर्न पनि यसभन्दा अगाडि जुन नेप्लिज लिगल सिस्टम छ, लगभग नेप्लिज लिगल सिस्टम र सिभिल र क्रिमिनल लको एउटै छ। अब यहाँ कस्तो छ भन्दाखेरि भेरी सर्ट क्वेसन 11वटा सोध्नुपर्ने गरिएको छ, जसको प्रत्येक एउटा क्वेसनको एउटा मार्क्स छ। अनि सर्ट आन्सर क्वेसन्समा चाहिँ 8वटा क्वेसन सोध्ने, अनि बाँकी त्यसमा चाहिँ अब अप्सनमा तपाईँहरूले सोध्न सक्छ, कहिलेकाहीँ दुईवटा जतिमा अप्सन सोध्न सक्छ, होइन भने चाहिँ तपाईँहरूले सबै कम्पलसरी गर्नुपर्ने क्वेसनहरू हुन्। अनि यो चाहिँ एउटा क्वेसनको 5 मार्क्सको हिसाबले, अनि त्यसपछि लङ क्वेसनमा पनि 3वटा क्वेसन तपाईँले एटेन्ड गर्नुपर्ने, एउटा क्वेसनको चाहिँ 8 मार्क्स, 8 मार्क्स तपाईँहरूले चाहिँ त्यसरी सल्भ गर्नुपर्ने देखिन्छ। त्यस कारण यो तपाईँहरूले यो हिसाबले तयारी गर्नुभयो भने यो सिभिल र क्रिमिनल लको पनि कन्टेन्ट कभर हुन्छ, त्यही भएर यो हिसाबले तपाईँले तयारी गर्नुहोला। हामीले यो सबै कन्टेन्टहरूलाई चाहिँ तपाईँलाई इन्डिभिजुअली हामी तपाईँहरूलाई छलफलको विषय बनाउँछौँ। अब ओल्ड क्वेसन्समा तपाईँले हेर्नुभयो भने चाहिँ अब यसमा यो सिभिल र क्रिमिनल लमा सोद्धाखेरि यहाँ 11वटा क्वेसन चाहिँ short question, very short question सोधिएका छन्, त्यसपछि 8वटा क्वेसन सर्ट क्वेसन्स र बाँकी 3टा चाहिँ लङ क्वेसन सोधिएका छन्। तपाईँले यसरी चाहिँ तपाईँहरूको चाहिँ क्वेसन सोधाइ हुन्छ। अब हामीले यहाँ अधिकांश छलफल कस्तो हुन्छ भन्दाखेरि हामीले दुई ढङ्गले चाहिँ बाँडेका छौँ। एउटा चाहिँ तपाईँहरूको सब्जेक्ट वाइज अब यी कन्टेन्टहरूको विषयमा तपाईँले जान्नु पऱ्यो होइन, कुनै पनि विषयमा हामी यो तिनवटा विषयलाई कभर गर्दैछौँ भने कन्टेन्टको विषयमा तपाईँलाई जानकारी रहनु पऱ्यो। अनि कन्टेन्टको विषयमा तपाईँलाई जानकारी भइसके पछाडि अब क्वेसन चाहिँ कम्तीमा दुई तिनवटा चाहिँ ओल्ड क्वेसन तपाईँले सल्भ गर्नुभयो भने खास पढ्ने तरिका पनि त्यही नै हो। तपाईँले इक्जामको तरिका, इक्जामको तयारीका लागि चाहिँ क्लास 12मा तपाईँले हुनुहुन्छ, त्यस कारण चाहिँ तपाईँले इक्जामको तयारी गर्दाखेरि चाहिँ कम्तीमा तपाईँहरूको तयारी चाहिँ एउटा कन्टेन्टमा तपाईँहरूको पकड हुनु पऱ्यो, तपाईँलाई त्यो कन्टेन्टको विषयमा सबै जानकारी रहनु पऱ्यो। त्यसबाट कुनै क्वेसन सोधिहाल्यो भने तपाईँले जुनसुकै क्वेसन सोधे पनि म यो मेरो चाहिँ नलेज यति छ र म यो यति नलेज चाहिँ म अब जुनसुकै क्वेसन सोधे पनि म अटेन्ड गर्न सक्छु भनेर एउटा तपाईँहरूको त्यो माइन्ड मेकअप हुनु पऱ्यो।
अनि त्यस पछाडि अब केही विगतका दुई तिनवटा क्वेसन्सहरू चाहिँ तपाईँहरूले क्वेसन पेपरहरूलाई चाहिँ कम्तीमा आधार मानेर तपाईँहरूले चाहिँ त्यो सल्भ गरेर प्र्याक्टिस गर्नु पऱ्यो। त्यो भयो भने बल्ल अनि तपाईँहरूको तयारी पुरा हुन्छ। अब त्यो हिसाबले चाहिँ हामीले तपाईँहरूलाई प्र्याक्टिस गराउँदाखेरि पनि केही आन्सर स्याम्पलहरू पनि दिएर हुन्छ कि अथवा चाहिँ तपाईँहरूका क्वेरिजहरूलाई चाहिँ हामीले सुनेर हुन्छ के गरेर हुन्छ, त्यो हिसाबले हामी छलफलको क्लासलाई लैजान्छौँ। अब तयारी कसरी गर्ने भन्ने सवालमा चाहिँ अब खास पहिलो कुरा चाहिँ के गर्नु पऱ्यो भन्दा तपाईँले आफैले तयारी गर्दाखेरि है पहिला अलिक बढी वेटेज भएका कन्टेन्टलाई आफूले बढी तयारी गर्ने। अब तपाईँहरू चाहिँ इक्जामको चरणमा हुनुहुन्छ, कतिपय साथीहरू चाहिँ अब अहिले उसमा दिइराख्नु भएको छ होला, अहिले प्रिबोर्ड दिइराख्नु भएको छ होला। तयारी गर्दाखेरि कुनै पनि सब्जेक्टमा तयारी गर्दाखेरि कसरी गर्ने भन्दाखेरि पहिला सकेसम्म लङ क्वेसन सोध्ने युनिटलाई चाहिँ अलिक बढी प्रायोरिटी दिने, जहाँबाट चाहिँ अलिक बढी क्वेसन सोधिरहेको छ त्यो वेटेजका हिसाबले, त्यसरी अनि कम प्रायोरिटी दिँदै जाने, खास तयारी त्यसरी गर्ने हो। सकेसम्म तपाईँहरूले चाहिँ नोट्स बनाउनुहोस्, हामीले पनि तपाईँहरूलाई नोट्स उपलब्ध गराउँछौँ, तर नोट्स चाहिँ आफैले बनाउनुहोस्। हामीले जे कन्टेन्ट तपाईँहरूलाई उपलब्ध गराउँछौँ त्यसैलाई आधार मानेर र तपाईँहरूका केही रिसोर्स मेटेरियल्सहरू हुन सक्छन् अन्य, त्यसलाई आधार मानेर तपाईँले अब चाहिँ एउटा मजाले अब चाहिँ नोट बनाउने प्रयास गर्नुहोस्। तपाईँहरूको इक्जाम अब आउनलाई अलिक समय छ, त्यो हुँदाखेरि तपाईँले मजाले सबै कन्टेन्टको नोट बनाउन सक्नुभयो भने भोलि तपाईँले ठ्याक्कै इक्जाम आउँदाखेरि तपाईँले त्यही कुराहरूलाई नै अब त्यहाँ प्रेजेन्ट गर्ने हो। त्यस पछाडि कम्तीमा एउटा राम्रो गाइडेन्स लिनुहोस् राम्रो ट्युटरबाट। यो सकेसम्म चाहिँ एउटा राम्रो ट्युटरको तपाईँले चाहिँ कन्टेन्ट पढ्नुभयो भने त्यसले चाहिँ तपाईँहरूलाई त्यो एनइबीमा चाहिँ राम्रो मार्क्स सेक्युर गर्नका लागि चाहिँ त्यसले मद्दत गर्छ। किन भन्दाखेरि एनइबीको केही न केही एउटा बेस हुन्छ, त्यो बेस कस्तो हुन्छ भन्दा कम्तीमा यति लेख्यो भने चाहिँ अनि यति मार्क्स दिन सकिन्छ भनेर उनीहरूको एउटा मार्क स्किम उनीहरूले गरेर हुन्छन्। त्यो मार्किङ स्किममा चाहिँ के के कन्टेन्ट चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ त्यो उनीहरूले के एक्सपेक्ट गरेका छन् भन्ने कुरा चाहिँ त्यो बुझ्न सक्ने तपाईँले टिचरले तपाईँलाई गाइड गरिदियो भने अथवा त्यो बुझ्न सक्ने ट्युटरले तपाईँलाई चाहिँ त्यो हिसाबले तयारी गरिदियो भने बल्ल तपाईँहरूको चाहिँ मार्क्स राम्रो आउँछ। होइन भने फेरि आफूले चाहिँ धेरै राम्रो तयारी गरेको छु तर चाहिनुपर्ने तयारी हामीले अझै गरेका छैनौँ भने अथवा चाहिँ पढ्नुपर्ने कन्टेन्ट अथवा जान्नुपर्ने कन्टेन्ट अझै जानिसकेका छैनौँ भने तपाईँले जतिसुकै पढे पनि आफैले आफ्नो हिसाबले त्यो मार्क्स राम्रो आउँदैन। त्यही भएर हामीले जे तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ नछोड्नुहोस् भनेर जुन भन्छौँ अथवा यो कुरा चाहिँ तपाईँले ख्याल गरेर राख्नुहोस् है, यो क्वेसन यस्ता क्वेसन सोद्धाखेरि भनेर जुन भन्छौँ त्यसले चाहिँ तपाईँहरूको मार्क्स चाहिँ एड गर्नलाई हेल्प गर्छ। त्यही भएर यो एउटा सानो अनुभव होइन, यो विगत लामो समयदेखिको हाम्रो चाहिँ यो निरन्तर यसमा हामीले पढाउँदै आइरहेका छौँ। म आफैले पनि प्लस टूलाई धेरै लामो समयदेखि पढाउँदै आइरहेको छु। त्यो हुँदाखेरि कसरी सोध्ने, के अरे कसरी लेख्ने र के कुरा चाहिँ त्यहाँ चाहिँ राखियो भने मार्क्स राम्रो आउँछ भन्ने चाहिँ एउटा लामो अनुभवबाट हामी आएको भएर तपाईँहरूलाई चाहिँ कन्टेन्ट त्यो हिसाबले हामी यहाँ डेलिभर गर्ने भएको कारणले गर्दाखेरि यी कन्टेन्टहरूलाई कन्ज्युम गर्न सक्नुभयो भने तपाईँहरूको चाहिँ मार्क्स एकदमै राम्रो आउँछ, तपाईँको चाहिँ टप नै गर्न सकिन्छ एनइबी इक्जामलाई भन्ने हाम्रो विश्वास छ है। अब मेन कुरा चाहिँ एउटा चाहिँ यो पढ्दाखेरिको एउटा कोट छ अथवा एउटा चाहिँ स्टेटमेन्ट के छ भन्दा, I hear and I forget, I see and I remember, I do and I understand भनेर चाहिँ यो कन्फ्युसियसले के भन्न खोजेको भन्दाखेरि कुनै पनि पढाइमा चाहिँ तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ, तपाईँले सुन्नेको कुराहरू, तपाईँले होइन देखेका कुराहरू बिर्सन सकिन्छ, तर प्र्याक्टिस गरेका कुराहरू चाहिँ मैले आफूले गरेका कुराहरू चाहिँ कहिले पनि बिर्सिँदैन भन्ने खालको चाहिँ उनले त्यो स्टेटमेन्ट दिएका छन्। त्यसले चाहिँ हामीलाई के हो भन्दाखेरि यसले हामीलाई दिन खोजेको सन्देश भनेको तपाईँले कम्तीमा 12 क्लासको इक्जाम अब तपाईँ सुरु गर्दै हुनुहुन्छ, तयारी सुरु गर्दै हुनुहुन्छ भने चाहिँ हरेक क्वेसन्सहरूलाई चाहिँ प्र्याक्टिस गरेर अथवा चाहिँ क्वेसन के आउँछ भन्ने कुरालाई चाहिँ तपाईँले यो क्वेसन आउँदाखेरि यसरी म लेख्छु भनेर तपाईँले एउटा चाहिँ मोटामोटी एउटा चाहिँ रूप दिएर एउटा फर्मेट दिएर तपाईँले तयारी गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूलाई चाहिँ यो क्लास 12 को इक्जाममा राम्रो मार्क्स ल्याउनका लागि चाहिँ समस्या हुँदैन भन्ने लाग्छ। अब यति कुराहरू गरिसके पछाडि तपाईँलाई अन्तिममा हामीले चाहिँ कोर्समा यो कन्टेन्टको हिसाबले चाहिँ डेलिभरी गर्दाखेरि चाहिँ यो सिभिल क्रिमिनल ल र नेपाली लिगल सिस्टमलाई चाहिँ हामीले यो दुईवटा विषयलाई चाहिँ हामीले यसलाई इङ्ग्लिसमै डेलिभरी गर्नेछौँ र हाम्रा नोट्सहरू पनि इङ्ग्लिस फर्ममै हुनेछन् नेपाली लिगल सिस्टम र सिभिल एन्ड क्रिमिनल लको। तर लिगल ड्राफ्टिङको चाहिँ अब यो अधिकांश तपाईँहरूको ड्राफ्ट चाहिँ नेपालीमा तयार गर्नुपर्ने भएको कारणले गर्दा तपाईँहरूको यो नलेज पनि नेपालीमा अब यो अधिकांश सबै अब कतिपयले फेरि इङ्ग्लिसमा पनि गरिराख्नु भएको छ होला प्र्याक्टिस, अथवा कतिपयलाई इङ्ग्लिसमा पढाइएको छ होला, तर हामीले यहाँ क्लास गर्दाखेरि चाहिँ तपाईँहरूलाई नेपालीलाई बढी प्रायोरिटी दिन्छौँ। किन भन्दाखेरि अब यहाँ लेख्नुपर्ने ढाँचा तपाईँहरूले नेपालीमै छ, तपाईँहरूको भाषाको ज्ञान, तपाईँहरूको लेखाइको ज्ञान सबै नेपालीमा हुनुपर्ने छ। अनि त्यसैमा चाहिँ अब तपाईँलाई प्रश्न सोद्धाखेरि पनि आखिर नेपाली इङ्ग्लिस दुवै सोधिरहेछ होइन, अब फिरातपत्र भनेको के हो अथवा प्रतिपत्र भनेको के हो, इतलानामा भनेको के हो, यस्ता यस्ता खालका कुराहरूमा त अब तपाईँले चाहिँ अब त्यसमा इङ्ग्लिसमा त्यसलाई गरेर ट्रान्सफर गरेर त्यो लेख्नुभन्दा पनि तपाईँले त्यसका ड्राफ्ट पनि बनाइराख्नु पर्ने हुन्छ। अनि त्यस कारण त्यो नलेज पनि तपाईँहरूसँग हुन्छ। भनेपछि पछाडि यो नेपालीमै चाहिँ हामी बढी प्रायोरिटी दिन्छौँ यो लिगल ड्राफ्टिङलाई, अनि बाँकी अरू नेपाली सिस्टम र यो सिभिल एन्ड क्रिमिनल ललाई चाहिँ हामीले इङ्ग्लिसमै तपाईँहरूको यो कन्टेन्ट डेलिभरी डिल गर्छौँ। अब यसमा चाहिँ अब हामीले सुरुवात गर्दाखेरि कहाँबाट गर्छौँ भन्नुहुन्छ भने सुरुवात चाहिँ हामीले यो नेपाली लिगल सिस्टमबाट गर्छौँ। हामी भोलिबाट हाम्रा क्लासेसहरू नेपाली लिगल सिस्टमसँग केन्द्रित भएर सुरु हुनेछन्। अब यो सुरु गर्दाखेरि नेपाली लिगल सिस्टम हामीले भोलिबाट क्लासहरू सुरु गर्दाखेरि चाहिँ तपाईँहरूको नेपाली लिगल सिस्टम अन्तर्गतका दुईवटा युनिटलाई हामीले कभर गर्छौँ।
पहिलो दिन दुईवटा युनिटलाई कभर गर्छौँ। अब भोलि यदि हामीले यो कन्टेन्टलाई हामीले भोलि कभर गऱ्यौँ भने त्यसो पर्सि के हुन्छ भन्दाखेरि यो युनिट 1 र युनिट 2बाट सोधिएका ओल्ड क्वेसन्सका बारेमा तपाईँहरूलाई छलफल हुन्छ। अनि त्यस पछाडि फेरि हामी अर्को दिन त्यो कन्टेन्ट डेलिभरी गर्छौँ। फेरि यहाँ त्यसपछिको अर्को दिन चाहिँ तपाईँहरूलाई क्वेसन एन्सर डिस्कसन हुन्छ। त्यसकारण अब यो तपाईँहरूलाई मेजर मैले चाहिँ तपाईँहरूसँग समय दिने भनेको यो कोर्स कन्टेन्टका लागि हो। कोर्स कन्टेन्ट तपाईँहरूलाई चाहिँ नलेज भयो भने तपाईँहरूलाई त्यो जुनसुकै क्वेसन सोधे पनि सजिलै तपाईँले आन्सर गर्न सक्नुहुन्छ। अब त्यसमा चाहिँ तपाईँहरूका ओल्ड क्वेसन्स कसरी सोधिएका छन्, ओल्ड क्वेसनमा सोधिएका हकमा चाहिँ कसरी आन्सर लेख्ने होइन, के के कुराहरू चाहिँ आफूले प्रायोरिटी दिने आफूले पढ्दाखेरि भनेर, र तपाईँहरूको त्यो प्र्याक्टिस अथवा डिस्कसनका कन्टेन्टहरू चाहिँ कसरी सल्भ गर्छन् भन्ने हिसाबले चाहिँ अहिले यहाँ मसँग निखिल कुमार चौधरीजी हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई चाहिँ गाइड गर्नुहुन्छ होइन। अनि अर्को कुरा तपाईँहरूलाई के भनौँ भन्दाखेरि हाम्रा क्लासेसहरू तपाईँहरूले लिँदाखेरि चाहिँ तपाईँहरूले अहिले अब जुनसुकै माध्यमबाट तपाईँ जोडिए पनि हाम्रा क्लासहरू लिने आधिकारिक माध्यम भनेको हाम्रो एप हो, लेक्स नेपाल एप हो। त्यो लेक्स नेपाल एप तपाईँले खोल्नुभयो भने लेक्स नेपाल एपमा यो खोल्दाखेरि तपाईँहरूको मोबाइलमा यो खुल्छ, ल्यापटपमा पनि तपाईँ कनेक्ट हुन्छ, मोबाइल अथवा ल्यापटप तपाईँ जुनसुकै माध्यमबाट पनि तपाईँ क्लास लिन सक्नुहुन्छ। यसरी मोबाइलमा तपाईँहरूको खोल्नुभयो भने तपाईँहरूको सुरुमै तपाईँको चाहिँ यहाँ लाइभ क्लास भनेर देखाउँछ। यदि लाइभ क्लास हो भने त लाइभ क्लास भनेको हाम्रा हरेक दिन लाइभ क्लास भनेको बेलुका तपाईँको 4:30 देखि 5:30 को समयमा 1 घन्टाको समयमा हामी लाइभ क्लास सञ्चालन गर्छौँ। त्यसमा तपाईँ डाइरेक्ट तपाईँले चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यस कारण लाइभ क्लास त्यसरी तपाईँ लिन सक्नुहुन्छ। अब कतिपय साथीहरू लाइभ क्लासमा एटेन्ड हुन सक्नु भएन भने हाम्रो यहाँ तल आउँदाखेरि तपाईँले कोर्स हेर्नुभयो भने त्यो कोर्समा चाहिँ यहाँ ग्रेड 12 भनेर लेखेको छ। त्यो ग्रेड 12 को कोर्समा चाहिँ हाम्रा सबै रेकर्डेड क्लासहरू चाहिँ यहाँ हुन्छन्। यहाँ चाहिँ सब्जेक्ट वाइज हुन्छ। सामान्यतया सुरुमा चाहिँ ओल्ड क्वेसन्स र सिलेबस ओभरभ्यूको विषयमा हामीले एउटा फोल्डर बनाएको छ। त्यसपछि civil and criminal law, Nepalese system र पछि हामी लिगल ड्राफ्टिङ पनि एड गर्छौँ। यसरी तिनवटा विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँभित्र जानुभयो भने हाम्रा हरेक क्लासहरू रेकर्डेड हुन्छन्। यसभन्दा अगाडिका हाम्रा क्लासहरू तपाईँलाई लिन मन लाग्यो भने अब अहिले चाहिँ हामी लाइभ तपाईँहरूलाई गराइरहेका छौँ होइन, यी क्लासहरू लाइभ तपाईँलाई गइरहेछन्। तर यसभन्दा अगाडि हाम्रा क्लासहरू अझ डिटेलमा पनि भएका छन्, यसभन्दा अगाडि नै भइसकेका क्लासहरू छन्। यदि तपाईँलाई चाहिँ त्यो क्लासहरू म अहिले सुन्दै गर्छु भन्यो भने तपाईँलाई युनिट वाइज चाहिँ ती क्लासहरू यहाँबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। नोटहरू यहाँ भिडियो सेक्सनमा गयो भने तपाईँले भिडियोजहरू हाम्रा रेकर्डेड हुन्छन्। हाम्रा हरेक दिन पढाइका क्लासेसका भिडियोजहरू यहीँ आएर रेकर्ड हुन्छन्। पछाडि नोटहरू चाहिँ हामीले यहाँ नोट सेक्सन भन्ने छ, यसमा अपलोड गरिदिन्छौँ। अनि नोट चाहिँ तपाईँले यहाँबाट चाहिँ तपाईँले ओभरभ्यू गर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ त्यो कन्ज्युम गर्न सक्नुहुन्छ। त्यस कारण यो एकदम सजिलो छ। त्यस कारण तपाईँले आफैले अहिले जुनसुकै माध्यमबाट जोडिएको भए तापनि पछि तपाईँ यहाँभन्दा पछि जोड्दाखेरि चाहिँ तपाईँहरूले यो एपबाट जोडिनु भयो भने तपाईँहरूलाई एकदम सहज हुन्छ। अब यति कुराहरूले मलाई लाग्छ तपाईँहरूको चाहिँ यो तयारीलाई चाहिँ इनफ गर्छ। त्यस कारण तपाईँहरूले यही हिसाबले तयारी गर्नुभयो भने तपाईँहरूको तयारी इनफ हुन्छ। अब यस पछाडि मैले केही कसैको क्वेसन्स छ अथवा केही छ भने मैले त्यो क्वेसन्सहरू लिन्छु, होइन भने चाहिँ त्यस पछाडि हाम्रा क्लासेसहरू कसरी सञ्चालन हुन्छन् भन्ने सवालमा चाहिँ मूलत यो डिस्कसनका क्लासहरू, अब यो मैले तपाईँहरूलाई कन्टेन्ट वाइज मैले लिने भएँ, डिस्कसन चाहिँ कसरी हुन्छ भन्ने सवालमा चाहिँ तपाईँहरूलाई चाहिँ छलफल गर्नका लागि निखिल कुमार चौधरी आउनुहुन्छ। कसैका केही क्वेसन्स छन्, कोही कसैलाई केही क्वेरी छ यो विषयमा अथवा कसरी केही क्लास सञ्चालन हुन्छन्, कसरी हामीले चाहिँ जोडिने यताउतिमा विषयमा केही क्वेरी छन् अथवा केही समस्याहरू छन् भने अथवा केही क्वेसन छ भन्नुहोस्, जिज्ञासा छ भने तपाईँहरूले राख्नुभयो हुन्छ। के छ कसैको केही क्वेसन, केही जिज्ञासा? तपाईँले बोल्नुभयो, माइक अन गरेर बोल्नुभयो भने मैले त्यो आवाज सुन्नेछु।
सर।
हजुर।
यो लाइभ क्लास लाग्दा चाहिँ पैसा दिन पर्छ कि यतैतिर हो सर?
ए होइन, हामीले यो निःशुल्कै गरिरहेका छौँ, तपाईँहरूको पैसा हामी लिँदैनौँ। यो के हो भन्दाखेरि हामीले विभिन्न लेक्स नेपालले विभिन्न खालका कोर्सहरू चलाइरहेको छ। अब यो तपाईँहरूको पछि बिएलएलबी इन्ट्रान्स प्रिपरेसनदेखि लिएर LLB entrance preparation, LLM entrance preparation, bar licence preparation होइन, यी विभिन्न खालका चाहिँ हाम्रा क्लासहरू हाम्रा सञ्चालन भइरहेछन्। त्यही भएर यो 12मा भएका पढिरहेका विद्यार्थीहरूलाई चाहिँ उहाँहरूलाई सहयोग होस्, उहाँहरूलाई चाहिँ अहिले 12मा अब कतिपय अब यो सकि नै सक्यो तपाईँहरूको एकाडेमिक इयर, कतिपय कुराहरू बुझेको होला, कतिपय कुरा बुझेको छैन होला, फेरि सबै कुरा रिभाइज गर्न पनि सम्भव छैन होला, अनि फेरि कतिपय कुराहरू तपाईँलाई याद पनि गर्नुपर्ने होला भने पछाडि तपाईँहरूको सहजताका लागि तपाईँहरूलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले निःशुल्क तपाईँहरूलाई यसबाट कुनै पनि शुल्क नदिएर यो हाम्रो तर्फबाट तपाईँहरूलाई चाहिँ गरिएको कन्ट्रिब्युसन हो यो।
Okay sir.
अनि मजाले सबै साथीहरूलाई भन्नुहोस्, अन्य साथीहरूलाई पनि लिङ्क पठाउनुहोस्, सबै साथीहरूलाई चाहिँ यो यसको बारेमा यो क्लास हुँदैछ, त्यस कारण यो तपाईँहरूकै लागि भनेर राखेर हुँदैछ भने किन छोड्ने त? यो बेलुकाको 1 घन्टाको समय मजाले सदुपयोग गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँहरूलाई चाहिँ उतापट्टि आफूले जुन तयारी गर्नुपर्ने हुन्छ त्यो तयारीमा पनि तपाईँलाई धेरै मद्दत गर्छ। त्यस कारण चाहिँ तपाईँले यो मेसेज चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई फैलाइदिनुहोस्, यो निःशुल्क रूपमा चाहिँ लेक्स नेपालले 12को रिभिजन क्लास गरिरहेछ भनेर। अनि त्यो भयो भने तपाईँ आफू सँगसँगै साथीहरूलाई पनि पास गराउनु भयो भने अनि त्यस पछाडि भोलिको दिनमा हामी फेरि जोडिनुपर्ने ठाउँ आउन सक्छ तपाईँहरूको चाहिँ पछि ब्याचलर कलेजहरूमा अथवा ब्याचलरमा ल पढ्दाखेरि त्यो बेलामा चाहिँ हामी फेरि जोडिएर तपाईँहरूसँग चाहिँ फेरि सहकार्य गर्छौँ। त्यही भएर अहिलेलाई चाहिँ भरमग्दुर यो क्लासहरू लिने, एकदमै प्र्याक्टिस गर्ने अनि परीक्षामा राम्रो मार्क्स ल्याएर पास गर्ने, मूलत तपाईँहरूको करियरलाई सपोर्ट होस् भन्ने हिसाबले हामीले यी क्लासहरू सञ्चालन गर्दैछौँ है त।
ल हुन्छ सर।
अरू केही छ? कसैको केही छ जिज्ञासा?
सर, टाइम चाहिँ त्यो 4:30 बजेदेखि 5 बजेसम्म हो है, 5:30 बजेसम्म हो?
4:30देखि 5:30 बजीसम्म हरेक दिन बेलुका चाहिँ 1 घन्टा। हामी शनिबारको दिन चाहिँ क्लास हुँदैन, शनिबार चाहिँ बिदा गर्छौँ। बाँकी अरू दिन चाहिँ हामी हरेक दिन बेलुका 4:30देखि 5:30सम्मको 1 घन्टाको समयलाई तपाईँहरूको क्लासका लागि प्रयोग गर्छौँ। ल, बाँकी केही?
सर, हाम्रो अनलाइन क्लास मात्रै हुने हो?
हाम्रो अनलाइन अहिले चाहिँ अनलाइन मात्रै गर्ने कि भन्ने छ, तर तपाईँहरू यदि काठमाडौँमा हुनुहुन्छ र तपाईँहरूको ग्रुप छ भने अब त्यो हिसाबले चाहिँ हामीले तपाईँहरूलाई एक्सेस दिन सकिन्छ। तपाईँहरू काठमाडौँबाटै हुनुहुन्छ कि के छ, भ्याली बाहिर हुनुहुन्छ?
काठमाडौँबाटै हो।
हुन्छ, तपाईँहरूको यदि बेलुकाको समय तपाईँहरूलाई फिजिबल हुन्छ भने अब एकजना दुईजना आउनुभयो भने चाहिँ फेरि त्यसले सबै कभर नगर्ला होइन। त्यस कारण सकेसम्म तपाईँहरूले साथीभाइ आएर म यो जुन क्लास गरिरहेको छु म यो क्लासरुमबाटै गरिरहेको छु। यो अगाडि मेरो अगाडि यो टेबल बेन्चहरू छ, यो क्लासरुमबाटै मैले यो पढाइरहेको, लाइभ चाहिँ लाइभ पनि गइरहेको छ, तर यहाँ आएर क्लासरुमबाट पनि गइरहेको छ, किनभने हाम्रा धेरै क्लासहरू हाम्रा यहीँबाट भइरहेका हुन्छन्। त्यस कारण तपाईँहरूले चाहिँ अब 4:30देखि 5:30 बजेको समयमा यदि आउँछु म फिजिकली आउँछु र केही क्वेरिजहरू म फिजिकली पनि सोध्छु भने यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ तपाईँहरू आएर सहभागी हुन सक्नुहुन्छ। बढीभन्दा बढी साथीहरूलाई जम्मा पारेर आउनुहोस्, त्यो भयो भने तपाईँहरूलाई चाहिँ यहाँ केही कुराहरू क्वेरिजहरू सोद्धाखेरि पनि तपाईँलाई सजिलो हुन्छ है।
अनि फिजिकल क्लास पनि फ्री नै हो?
फ्री नै छ, अहिले हामीले कुनै कस्ट लिएका छैनौँ तपाईँहरूबाट।
सर।
हजुर,
कुन ठाउँ हो?
यो तपाईँहरूलाई भ्रिकुटी मण्डप थाहा छ है? भ्रिकुटी मण्डप थाहा छ भने त्यहाँ ल क्याम्पस पनि थाहा छ भने त्यसैको नजिक छ, त्यही लाइनमा छ। अनि तपाईँले त्यो गुगल एपमा के अरे म्यापमा, गुगल म्यापमा पनि हाम्रो Lex Nepal Institute of Law भनेर हान्नुभयो भने ठ्याक्कै गुगल म्यापले पनि यहाँ पुर्याइदिन्छ। यो त्यही ल क्याम्पसकै रोडमा हो, ठ्याक्कै चाहिँ पद्मोदय स्कुलको अपोजिटमा छ। तपाईँले यहाँ आउनुभयो भने यो 5 तलाको बिल्डिङ छ, त्यसको थर्ड फ्लोरमा चाहिँ हाम्रो यो क्लासेसहरू सञ्चालन भइरहेछ। त्यही भएर यो थर्ड फ्लोरमा आउनुभयो भने त्यहाँबाट ठ्याक्कै यहाँ भेट्नुहुन्छ। तल भुइँतलामा एनआइएमबी ब्याङ्क छ, एकचोटि तपाईँले गुगल म्याप हेर्नुभयो भने ठ्याक्कै पुर्याइदिन्छ यहाँ।
थाहा सर।
नभए कल गरेर पनि आउन सक्नुहुन्छ है, यहाँ लेक्स नेपालको नम्बरमा, मोबाइल नम्बरमा कल गरेर तपाईँले लोकेसन सोधेर पनि आउन सकिन्छ।
हामी पढ्ने नि त्यही कलेज हो सर, पद्मोदय कलेज, थाहा त्यसको बारेमा।
ए त्यसो भए भइहाल्यो त, त्यसो भए तपाईँ त यो इन्स्टिट्युटको बारेमा पनि थाहा छ, त्यसो भए ठ्याक्कै त्यसको अपोजिटमा छ।
त्यसको बारेमा थाहा हामीहरूलाई।
ए ल हुन्छ, त्यसो भए साथीहरू आउनुहोस्, साथीहरू मिलाएर आउनुहोस्। कहिलेकाहीँ चाहिँ क्वेसन्स पनि केही सोध्नुपर्ने छ अथवा केही क्वेरिजहरू छ भने पनि त्यो पनि क्लियर हुन्छ। त्यति गरौँ। तपाईँले बाँकी फेरि अब कसरी तपाईँहरूको चाहिँ डिस्कसन गर्ने, ओल्ड क्वेसन्सहरूमा कसरी डिस्कसन गर्ने भन्ने हिसाबले चाहिँ नेपाल ल क्याम्पसमा पढिराख्नु भएको निखिल कुमार चौधरी यहाँ मसँग हुनुहुन्छ। अनि उहाँले चाहिँ मूल मैले भने तपाईँलाई मैले चाहिँ कन्टेन्टमा अलिक बढी तपाईँहरूलाई फोकस गराउँछु भने उहाँहरूले चाहिँ तपाईँहरूको क्वेसन आन्सर प्याटर्नमा कसरी लैजाने, कसरी लेख्ने, राम्रो लेख्यो भने कसरी मार्क्स बढी आउँछ भन्ने हिसाबले उहाँहरूले अझ बढी तपाईँहरूलाई गाइड गर्नुहुन्छ। त्यही भएर बाँकी थप कुराहरू चाहिँ मैले निखिल कुमार चौधरीजीलाई आफ्ना कुराहरू भन्नका लागि चाहिँ अनुरोध गरेँ है त।
सम्पूर्णमा नमस्कार। मेरो नाम Nikhil Kumar Chaudhary. Legal Advocacy Forum Nepal र लेक्स नेपाल इन्स्टिट्युट अफ लको आयोजनामा यो फ्री बोर्ड रिभिजन क्लास जुन आयोजना हुँदैछ त्योमा हामीहरूले तपाईँलाई दुईवटा चरणबाट 12 क्लासको यो रिभिजन क्लास तपाईँहरूलाई एउटा राम्रो नतिजा आओस् त्यसको लागि आयोजना गरेका छौँ। खासमा त्योमा कन्टेन्टतर्फ सरले पनि अघि क्लियर गरिदिनु भएको छ। यी तिनवटा सब्जेक्टलाई मुख्य रूपमा केन्द्रित भएर हामीले क्लासहरू सञ्चालन गर्नेछौँ। त्यो क्लासहरूमा तपाईँको नेप्लिज लिगल सिस्टम फर्स्टमा हुन्छ, त्यसपछि सिभिल क्रिमिनल र लगत्तै लिगल ड्राफ्टिङको क्लासहरू हुनेछ। त्योमा कन्टेन्टतर्फ एउटा क्लास हुनेछ। कन्टेन्टको क्लास सकेपछि मानिलिनु नेप्लिज लिगल सिस्टममा जसरी 8वटा च्याप्टर छ होइन, त्योमा फर्स्ट र सेकेन्ड युनिटको जुन क्लास सकियो, त्यो क्लास सकिने बित्तिकै हामीले तपाईँहरूले अहिलेसम्मको कुन कुन क्वेसन बोर्डमा आएको छ त्यो क्वेसनहरू र सम्भवतः आउने क्वेसनहरू के के छन् त्यो क्वेसनहरूमा बेस्ड भएर हामीले डिस्कसन गराउनेछौँ, तपाईँहरूसँग छलफल गर्नेछौँ। त्यो क्वेसनको हामीले एउटा प्याटर्न पनि दिनेछौँ कि 5 मार्कमा आउने क्वेसन, 10 मार्कमा आउने क्वेसन, 5 मार्कमा आउने क्वेसन, 8 मार्कमा आउने क्वेसन र 1 मार्कमा आउने क्वेसनहरू कसरी सल्भ गर्दा ठिक होला, कति कन्टेन्ट लेख्दा ठिक होला, के के लेख्दा ठिक होला भन्नेतर्फ हामीले तपाईँहरूलाई टिप्स दिनेछौँ। र कन्टेन्टको तर्फ सर एकै सरले नै आफैले डेलिभर गर्नुहुनेछ र यी सबै क्वेसन वाइज नै सेपरेटली च्याप्टर वाइज नै जानेछौँ र तपाईँहरूलाई आवश्यक पर्ने जति पनि नोट्सहरू हुन्छ त्यो नोट्सहरूतर्फ पनि हामीले तपाईँहरूलाई कतिको उपयुक्त हुन्छ, के के कन्टेन्टमा उपयुक्त हुन्छ त्यो सबै हामीले प्रदान गर्ने नै छौँ। यी तिनवटा सब्जेक्टमा मुख्य रूपमा केन्द्रित भएर हामीले आफ्नो क्लासहरू सञ्चालन गर्नेछौँ र यो क्लासहरू सञ्चालन गरे पश्चात पहिलाको वर्षमा पनि यस्तै अभ्यास रहेको छ। पहिलाको वर्षमा लेक्स नेपाल इन्स्टिट्युट अफ लले सञ्चालन गर्थ्यो भने योचोटि हामीसँग सबैजना कोलाबोरेट गरेर क्लास सञ्चालन गर्दैछौँ। त्यो अवस्थामा तपाईँहरूको राम्रोभन्दा राम्रो रिजल्ट कसरी आओस् भन्ने रूपमा हामी केन्द्रित हुनेछौँ। र साथसाथै जो विद्यार्थीहरूलाई तपाईँहरूलाई अलि अप्ठ्यारो हुन्छ पास हुन वा तपाईँहरूको लक्ष्य अलि बोर्ड टप नै गर्ने खालको छ भने त्यो विद्यार्थीहरूलाई हामीले मजाले सबैजनाले आफ्नो मेन्टरहरू राखेर पनि हाम्रो टिमबाट तपाईँहरूले पर्सनल गाइडेन्स पनि समय समयमा दिने नै छौँ। तपाईँहरूको अब कन्टेन्ट सकिसकेपछि, क्वेसन एन्सर सकिसकेपछि तपाईँहरूले कसरी क्वेसन एन्सर डिल गर्नुपर्ने हो भन्नेतर्फ पनि तपाईँहरूले हामीले क्वेसन एन्सर सल्भ गरेर पठाउनुहुन्छ भने त्योमा कसरी के कुरा सुधार गर्न सकिन्छ भन्ने पनि हामीले तपाईँहरूलाई सुझाव दिने नै छौँ। त्यति आजको लागि त्यति नै गर्दा भोलिदेखि तपाईँहरूको कन्टेन्टको क्लास सुरु हुनेछ। नेप्लिज लिगल सिस्टमको सब्जेक्टबाट तपाईँहरूलाई सुरु हुनेछ भोलिदेखि क्लास। र त्यसपछि कन्टेन्टको क्लास सकेपछि क्वेसन एन्सर डिस्कसन हुनेछ। आजको लागि केही क्वेसन छ तपाईँहरूको? केही क्वेसन छ भने अहिले राखौँ र त्यसपछि आजको यो ओरिएन्टेसन क्लास टाइपमा भयो, सब्जेक्टहरूको के कसो सिलेबस छ, के कसो कुरा छ भनेर बुझ्नको लागि। त्यस पश्चात भोलिदेखि रेगुलर क्लास हुनेछ।
हेलो सर, नमस्ते।
हजुर
नमस्ते सर।
नमस्कार।
यसमा चाहिँ नेपालीबाट चाहिँ हुन्छ कि हुँदैन सर? जस्तै अब नोट्सहरू प्रोभाइड नेपालीबाट हुन्छ कि हुँदैन भन्ने हो।
हामीले नेप्लिज लिगल सिस्टम र सिभिल क्रिमिनलको नोट्सहरू इङ्ग्लिसमै हुन्छ। लिगल ड्राफ्टिङको नोट्स र एन्सर सल्भिङ सबै कुरा हामीले नेपालीमा गर्नेछौँ।
ए, मैले किन सोधेको भन्दाखेरि अब हामी चाहिँ जब गभर्मेन्टबाट पढेको होइन, हामी इङ्ग्लिसमा पढेको छैन नि त, त्यही भएर अब नेपालीमा नै सजिलो हुन्छ भनेर तपाईँलाई भनेको मैले।
तपाईँहरूको भन्नाले क्लासहरू नेपालीमा भएको रहेछ तिनवटी सब्जेक्टको, होइन?
हजुर, त्यसैले हो।
त्योतर्फ पनि हामीले केसम्म सहज गर्न सक्छौँ भन्दाखेरि कन्टेन्ट त एउटा अब इङ्ग्लिसमै जान्छ होइन, इङ्ग्लिसमै, इङ्ग्लिस नेपाली बोथ ल्याङ्ग्वेजमा हुन्छ। तपाईँहरूले क्वेसन सल्भ गर्दै गर्दाखेरि हामीले पहिला पनि वर्षमा नेपाली पढेरै विद्यार्थीहरू, धेरै विद्यार्थीहरू राम्रो राम्रो अङ्क ल्याउनु भएको तपाईँहरूको सिनियर्सहरूबाट त्यो क्वेसन एन्सरहरू सल्भ गराएर तपाईँहरूसम्म एक्सेस गराउन सक्छौँ।
ए हुन्छ होला, हुन्छ सर।
अझै केही क्वेसनहरू छ, केही क्वेरिजहरू छ अझै?
यो एउटा के अरे सब्जेक्टको सकेपछि अर्को सब्जेक्टको गर्ने हो कि मिक्स गर्दै गर्दै पढ्ने हो?
होइन, पहिला एउटा सब्जेक्टको सकिने हो, त्यसपछि बल्ल हामी अर्को सब्जेक्टमा जान्छौँ। अब एउटै सब्जेक्टमा कसरी गर्ने भन्दाखेरि जतिवटा च्याप्टर छन् त्यो च्याप्टर सकिने बित्तिकै त्यसको क्वेसन एन्सर पहिला गर्ने हो। त्यसरी सबै च्याप्टर सकिने बित्तिकै एउटा सब्जेक्ट सकिन्छ। त्यो सब्जेक्ट सकेपछि त्यो सब्जेक्ट ओरिएन्टेड सबै क्ल्यारिफिकेसन भइसके पश्चात मात्र हामी अर्को सब्जेक्टमा जम्प गर्नेछौँ। अरू केही क्वेरिजहरू छ?
हस्।
यति नै हो सर अहिलेलाई।
त्यसो भए तपाईँहरूले अब भोलिदेखि झन् धेरैभन्दा धेरै विद्यार्थीहरूले सहभागिता जनाउनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। तपाईँहरूले आफूसहित सबैजना आफ्नो साथीहरूलाई त्यो वाट्सएप ग्रुपमा जोइन गर्नुपर्ने अवस्थामा पनि र यो क्लासको लिङ्कमा सेयर गर्दा पनि तपाईँहरूले कसरी आफ्नो सर्कलहरूलाई सबैजनालाई साथीहरूलाई आफैले।
सर सर मैले तपाईँलाई एकछिन रोकेँ।
हजुर हजुर,
यो जस्तै अब क्वेसन्सहरू चाहिँ या यो यसमा जुन हामी अहिले क्लास लग्दैछौँ होइन, यसमा तपाईँ क्वेसन डिल गर्ने हो कि जस्तै पुराना क्वेसनहरू, ओल्ड क्वेसनहरू त्यसलाई मात्र डिल गर्ने हो कि किताबको टपिक वाइज जाने हो हामी?
हामीले तपाईँको जसरी दुईवटा च्याप्टर डेली हुने कुरा छ वा एउटा च्याप्टर भयो, जुन कन्टेन्ट भएको छ त्यो कन्टेन्टमा के के क्वेसनहरू प्रोभाबल क्वेसनहरू छन् त्यो क्वेसनहरूमा डिल गर्ने हो र साथसाथै पहिलाको क्वेसनहरू पास्ट क्वेसन्स र प्रोभाबल क्वेसन्सहरू योचोटि आउन सक्ने के के क्वेसनहरू छन् ती दुवैवटा तर्फबाट हामी जाने। कुनै पनि हिसाबले तपाईँलाई एउटा पनि क्वेसन नछुटोस्, प्रोभाबिलिटी कुन क्वेसनको कति बढी छ त्यो पनि समावेश होस् र पास्टको क्वेसन्सहरू पनि के के छ त्यो सबै समावेश हुने गरी नै हामीले अगाडि लग्नेछौँ।
ए हुन्छ सर, हुन्छ।
अरू अरू केही क्वेरी छ तपाईँहरूको? ओके, त्यसो भए हामी आजको लागि यति नै राखौँ। भोलिदेखि तपाईँहरूको हजुर हजुर
लिगल ड्राफ्टिङमा कस्तो कस्तो क्वेसन आउँछ, हार्ड हुन्न नि क्वेसनहरू, लिखतहरू?
त्यो सबै हामीले क्लास हुँदै गर्दा फेरि पछि पछि तपाईँहरूलाई सबैजनालाई हामीले त्यो सल्भ गराउनेछौँ। तपाईँहरूले यो रिभिजन क्लास हजुर
किराँत पत्रहरू त आउँछ कि?
त्यो हामीले अब क्वेसन डिल गर्दै गर्दाखेरि तपाईँहरूले के के सम्भावना छ आउने क्वेसनहरू, पास्टको क्वेसनहरू के कसो आएको छ त्यो आधारमा हामीले तपाईँहरूलाई सल्भ गराउनेछौँ। तपाईँहरूले त्योतर्फ चिन्ता लिनु पर्दैन। यो क्लास गरिसके पश्चात जे होस् तपाईँहरू एउटा राम्रो कन्फिडेन्सको साथ इक्जाममा बस्न सक्नुहुन्छ भन्नेतर्फ हामीले लग्नेछौँ।
हुन्छ, धन्यवाद।
अरू केही क्वेरी छ साथीहरू कसैलाई?
तर अनि हामीले के यो के भन्छ नेप्लिज लिगल सिस्टम पढ्दैनौँ, जेनरल ल पढ्छौँ। अनि जेनरल लको पनि केही क्लासेसहरू हुन्छ कि नै?
कुन कुन पढ्नुहुन्छ? नेप्लिज लिगल सिस्टम, अरू?
नेप्लिज लिगल सिस्टम पढ्दैनौँ, त्यसको साटोमा हामीले जेनरल ल पढ्छौँ।
नेप्लिज लिगल सिस्टमको साटोमा जेनरल ल हुन्छ होइन? हामीले यो क्लासहरूमा के गराउनेछौँ भन्दाखेरि यो तिनवटा सब्जेक्टमै फोकस भएर क्लासहरू गराउनेछ।
हजुर।
यो जेनरल लको तपाईँको धेरै कलेजहरूमा त्यस्तो प्रचलित नरहेको कारणले गर्दा, धेरै कलेजहरूले यो कोर्समा नराखेको कारणले गर्दाखेरि यो तिनवटा सब्जेक्टमै ओरिएन्टेड भएर हामीले क्लासहरू गराउनेछौँ।
हस् सर, हस्।
नोट बरु हामीले तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ, त्योतर्फ हामीले सिलेबस हेरेर एकचोटि तपाईँहरूले नोटहरू के कसोसम्म हुन्छ त्योहरू प्रोभाइड गर्न सक्नेछौँ। अरू केही क्वेसन छ साथीहरू?
अनि सर सुन्नु न।
हजुर हजुर,
हजुरले अब नोट प्रोभाइड गर्दा त इङ्ग्लिसमै दिनुहुन्छ, त्यसमा चाहिँ केही भएन, तर क्लास सेसन हुँदै गर्दा चाहिँ एक्सप्लेनेसनहरू इङ्ग्लिस नेपाली दुइटैमा गर्नुहुन्छ कि इङ्ग्लिस बेस्डै हुन्छ कि?
होइन होइन, हाम्रो दुवैमा हुन्छ, इङ्ग्लिस नेपाली सहित दुवैमा। हाम्रो इङ्ग्लिसमा नोट्सहरू इङ्ग्लिसमा मात्र भए तापनि कन्टेन्ट डेलिभरी होस् वा क्वेसन एन्सरको डिस्कसन होस्, यो दुवै तपाईँको इङ्ग्लिस नेपाली दुवै फर्मेटमा हुन्छ। हामीहरूको एउटै लक्ष्य भनेको तपाईँहरू इङ्ग्लिसबाट हुनुहोस् र नेपालीबाट हुनुहोस्, दुवै मिडियममा भए तापनि तपाईँहरूले एकदम यो कन्टेन्टको कुरामा एकदम क्लियर होस्, आफ्नो सब्जेक्ट म्याटरमा इङ्ग्लिसबाट पनि नेपालीबाट पनि तपाईँहरूले एकदम कुनै पनि कन्फ्युजन नरहने गरी हामीले क्लास सञ्चालन गर्नेछौँ। त्योतर्फ एकदम ढुक्क हुनुहोस्। तपाईँहरूले क्वेसन सोद्धा पनि इङ्ग्लिसमा चाहनुहुन्छ भने इङ्ग्लिसमा, नेपालीमा चाहनुहुन्छ भने नेपालीमा, र सम्झाउँदा पनि हामीले नेपाली इङ्ग्लिस दुवै दुवै ल्याङ्ग्वेजको युज गर्नेछौँ।
हस्, thank you.
अरू अरू केही क्वेसन्सहरू छ?
अनि यसमा चाहिँ फिजिकल क्लास पनि हुन्छ कि अनलाइन मात्र हुन्छ सर?
फिजिकल क्लासमा तपाईँहरू भ्यालीभित्र हुनुहुन्छ भने तपाईँहरूले फिजिकल क्लास पनि एटेन्ड गर्न सक्नुहुन्छ। हामीहरू ठ्याक्कै अहिले यो क्लास हुँदै गर्दा पनि हामीले क्लासरुममै बसेका छौँ, क्लासरुमबाटै तपाईँहरूलाई यो सो अप गरिरहेछौँ। यो ब्याक क्यामेरा भएको कारणले तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ, यहाँ पुरै बेन्च डेस्कहरू सबै बस्ने वातावरण छ। तपाईँहरूले एउटा राम्रो विद्यार्थी नम्बरमा आउनुभयो भने यहाँ फिजिकल क्लासको पनि बन्दोबस्त गरिएको छ। त्यो वाट्सएप ग्रुपमा लेक्स नेपाल इन्स्टिट्युट अफ लको लोकेसनको पनि सेयर गरिदिएको छु। साथसाथै तपाईँहरूले यहाँ आएर बसेर फिजिकल क्लास गर्दाखेरि झन् इम्प्याक्टफुल नै हुनेछ। त्यो भएर तपाईँहरूले यो 4:30देखि 5:30को समयमा तपाईँहरूले यहाँ लेक्स नेपालमा आएर फिजिकल क्लास पनि गर्न सक्नुहुनेछ।
हुन्छ सर, हामी त यहाँ पदमदामा पढ्ने विद्यार्थी हो होइन, हामीलाई सजिलो भयो त्यसले गर्दा।
हजुर, ए भइहाल्यो, तपाईँहरूले त म्याप पनि हेर्नुपर्ने, ठ्याक्कै पद्मोदयको यतापट्टि भयो, तपाईँहरूले इजिली एक्सेस गर्न सक्नुहुन्छ त्योतर्फ त।
हजुर।
हजुर, अरू अरू केही क्वेसन छ कसैलाई? त्यसो भए केही क्वेसन छैन भने आजलाई यति नै गरौँ। अब तपाईँहरूको भोलिदेखि नेप्लिज लिगल सिस्टमको क्लास सञ्चालन हुनेछ। सबैजनाले बढीभन्दा बढी सङ्ख्यामा सबैजना आफ्नो साथीहरूसँग जोइन हुनुहोला। फिजिकल क्लास अटेन्ड गर्न सक्नुहुने साथीहरूले फिजिकली क्लास अटेन्ड गर्नुहोला।
अटेन्ड नगर्न सक्ने साथीहरूले अनलाइन मार्फत नै अटेन्ड गरेर तपाईँहरूले यो टु वे कम्युनिकेसन नै हुन्छ, त्योमा ढुक्क हुनुहोस्। तपाईँहरूले केही क्वेरिज लागेको छ भने मजाले सोध्न सक्नुहुनेछ। बिचबिचमा क्लासमा हामीले त्यो माइक अन गरेर तपाईँहरूलाई एक्सेस दिने नै छौँ। त्यसको लागि भोलिबाट नेप्लिज लिगल सिस्टमको क्लास हुनेछ। तपाईँहरूले भोलिबाट क्लास ठ्याक्कै यहीँ 4:30देखि 5:30को टाइममा जोइन गर्नुहोला। र आजलाई यति नै भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।